Huawei Digital Nepal Conclave 2022 in association with Info Developers, connected by Ncell.
स्वागत छ मेरो सपनाको डिजिटल देश नेपाल। मेरो कविताको शीर्षक रहेको छ डिजिटल नेपाल एक अमुक सपना, हस्त स्वीकार्नुहोस्। म इतिहासलाई भुल्दै थिएँ आमा, वर्तमानको जीर्णतालाई पोल्टामा बाँधेर, भविष्यको परिकल्पनामा डार्विनको सिद्धान्तलाई चुनौती दिँदै व्यस्त थिएँ, मस्त थिएँ, असिन पसिन आज म मेरो सपनीमा। मौलिकताको भूगोलमा कलिलो घाम जस्तै अन्धकारलाई छिचोल्दै अङ्कुराइरहेको थियो डिजिटल नेपाल। घन्टौँ हिँडेर गर्नुपर्ने चन्दन घोटिए जस्तै गोडा घोटेर मिनेटको काम घन्टौँ हिँडेर गर्नुपर्ने त्यो इतिहासले हिँडाएको दुर्गम गाउँमा कालो पत्रे पुग्दा भक्कानिएकी डाँडा घरे काकीलाई बल्ल आँसुसँग साटी हाँसो किनेको आभास भएछ। कुना काप्चा गाउँ गाउँमा इन्टरनेट, टेलिफोन र बिजुलीको खम्बा उभिँदा खोला घरे बा मुसुक्क हाँस्दै थिए, पक्कै उनलाई देशले बल्ल चिनेको आभास भएछ। ओहो, यो त मेरै देश डिजिटल नेपाल पो रहेछ। सुरुवात वेद ज्ञानको, अब शङ्खनाद विज्ञानको। म त आश्चर्यचकित थिएँ। औँलाको एक थिचाइको भरमा खाना, लुगा, गाडी, शिक्षा र पैसा आदि इत्यादि सहजै आइपुग्थ्यो घर घरमा। IT क्षेत्रमा क्रान्ति छाएको थियो। अरबौँको वित्तीय कारोबार या खरबौँको व्यवसाय बजारीकरण केवल मात्र एक क्लिक डिजिटल पूर्वाधारको आडमा क्षणमै कार्य सम्पादन भई देशले पुनः नयाँ जीवन पाएको थियो। को गरिब को धनी पुरातन खाल्डो पुरिएको थियो। राजधानी मात्र होइन थियो त समान सर्वविकास भने नि साँच्चै नै राम राज्य आएको थियो। बजेट आएको र त्यसको परिचालन एक एक पैसा विवरण छर्लङ्ग हुन्थ्यो। भ्रष्टाचार र दुरुपयोगताको शून्य दर थियो। शिक्षा लगायत कृषिमा डिजिटल प्रविधिको प्रयोगद्वारा सबै समस्या ढलेको थियो। अन्धकारको जन्जिर भताभुङ्ग पार्दै स्वास्थ्य, ऊर्जा, पर्यटन आदि इत्यादि पूर्वाधार सिस्टममा सहजै चलेको थियो। विडम्बना तर आमा, जब बिहानै विपनीको कोलाहलमा अलारामको घन्टीसँगै म झसङ्ग हुँदा मेरा सुनौला सपना क्षणभङ्गुर भई मेरो छाती पोल्दै थियो। गह्रौँ मन, शिथिल मस्तिष्क, अफसोस, हताश अनि विवश थिएँ म, तर अवचेतन मन वास्तविकता र सपनीलाई न्यायको तराजुमा तुल्दै थियो। मैले देखेँ आमा, मेरो देश त मेरो परिकल्पनाभन्दा युगौँपछि छोडिएको रहेछ। कुना काप्चा गाउँमा बिजुली, नेटवर्क अनि पूर्वाधारको अवस्था दयनीय थियो। बरु हिजोको उपलब्धि पनि पो तोडिएको रहेछ। छताछुल्ल रहर सबै आम जनताको, सबै नेपाली एक सूत्रमा बेरिएका थिएनन्। हुने खानेको हातमा आइफोन, ल्यापटप मोडल मोडलका कठै हुँदा खानेको हातका ती सादा नोकिया सेटहरू अझैसम्म फेरिएका थिएनन्। फेरि कहीँ कतै उज्यालोको किरण भेटेको एक दुई राजधानीमा मेरो सपनाको पहिचान मिले जस्तो लाग्यो। परिकल्पना झै मेरो देश भविष्यतर्फ दगुर्दै त थियो, तर कुहिरोको काग जस्तै रुमलिँदै। धेरै आम विद्यार्थीले डिजिटल पूर्वाधार पाएका थिएनन् अनि पाएका पनि कोही दुरुपयोगमा फँसेका थिए। डिजिटल टेक्नोलोजीको सही प्रयोग नभई वास्तविकता बाहिर कल्पनाको खाल्डोमा अल्झेर बसेका थिए। कोही ठगिँदै थिए, कोही साइबर क्राइमको जालोमा पसेका थिए। अशिक्षित सोझा लुट्न ब्ल्याक ह्याकरहरूले कम्मर कसेका थिए। डिजिटल नेपाल बन्न खुट्टाहरू लगलग कामिरहेका थिए। प्रश्न अनगिन्ती र जवाब शून्य। आमा, तर ग्रहण त क्षणिक हो। कालो बादलको छाती चिरेर अवश्य सूर्य पुनर्जीवित भए झैँ डिजिटलाइजेसनको विसङ्गतिको त्रास अवश्य हट्नेछन्। डिजिटल नेपालको वीर नेपाली पो त समाधान निम्ति रात दिन एक गरी डट्नेछन्। इन्टरनेटमा दिशा भ्रमित गर्ने एप्स र वेबसाइटको डाँडा कट्नेछन्। साइबर सुरक्षा र कडा कानुनले डिजिटल नेपालमा अवरोध ल्याउने ती ठग र ह्याकरको पाता कस्नेछन्। ज्ञान र चेतनाको बिउ छर्दै सजग नेपाली भई डिजिटल नेपालको अडिग जग बस्नेछन्। जब डिजिटल नेपालमा देश, सरकार, आम जनतालाई आफ्नै भएको आभास हुनेछ, तब मेरो एक अमुक सपनाले म वास्तविकता साकार हुँदा सगरमाथाको काखमा म डिजिटल नेपालको न्यानो स्पर्श महसुस गरिरहेको हुनेछु। हस्त धन्यवाद।